एमसिसीलाई देश बेच्नेहरूको खैरात छैन। अब देश छोडेर भागे हुन्छ। अब के अरे अबको चुनावमा एमसिसीमा लाग्ने जतिलाई कसैलाई भोट नदेऊ, गाउँ गाउँबाट लखेटौँ भन्ने नारा हुनुपर्छ भन्ने मेरो भनाइ छ। कोही जनता कसै कुनै पार्टीका पेवा छैनन्। तपाईँको यो खाइपाई आएका केही छाउराहरू होलान्, तर नेपाली जनता कसैको पेवा छैन। यसले गर्छ कि भन्यो त्यसलाई भोट दिन्छन्। पहिले के अरे काङ्ग्रेसले गर्छ है भने 46 सालमा काङ्ग्रेसलाई जिताए, 47 सालमा। त्यसपछि के अरे एमाले गर्छ है भनेर जिताए, भए गरेनन्। त्यो अब राजाले पो गर्छ नि भने राजाले नि गरेनन्। 63 64मा माओवादीले गर्छ कि भने माओवादीले पनि गरेनन्। अब जनता 78 सालका जनता हुन्, सबै बुझिसकेका छन्। अब को राष्ट्रवादी, को देशद्रोही, को भ्रष्टाचारी चिनिसकेका छन्। भ्रष्टाचारी र देशद्रोहीलाई पन्चाएर अब राष्ट्रवादीहरूको एकता हुनुपर्छ। सबै मिलेर के भन्दाखेरि देश बेचुवा र भ्रष्टाचारलाई थुन्नुपर्छ, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यस्तो के भन्दाखेरि 50 अरब होइन 50 खरब आउँछ र यिनको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने। आज तपाईँको हेर्नुहोस्, केपी ओलीले नेपालमा उसले शासनमा गर्दा सुरुमा जम्मा 7 खरब मात्रै ऋण थियो, 7 खरब, उसले 17 खरब पुर्याइदियो, 10 खरब। सैनिक रणनीति छ, त्यो अनुसार चाहिँ आएको छ। यो होइन भनेर चाहिँ यहाँ भनिरहेका छन्। जब अमेरिकाले नै भनिरहेछ यो हो भनेर, यो हो भनेर अमेरिका भन्ने, यिनीहरू चाहिँ यो होइन, यो नेपाल त के अरे कायापलट हुन्छ भनेर भनेका छन्। रामचन्द्र पौडेल पनि फटा अस्ति बोल्दै थिए कायापलट हुन्छ अरे नेपाल। त्यो पनि एउटा महाकाली बेच्ने प्रमुखमा व्यक्तिमा पर्छ, किन भन्दा ऊ सभामुख थियो त महाकाली बेच। दरबारले के भने सक्कली राजावादी राष्ट्रवादी र नक्कली राजावादी राष्ट्रवादी चिन्न नसक्नाले गर्दा दरबार पनि अन्त्य भएको, नेपाली पनि दुर्गति भएको। ठुल्ठुला पार्टीका राम्रा मान्छे पनि छन् नि, के भन्दाखेरि काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्। तिनीहरूसँग चाहिँ संवाद गर्नुपर्छ, उनीहरूसँग समन्वय गर्नुपर्छ। तर त्यो अनि मात्रै यो राजा आउन सक्छन्। होइन यस्तै के अरे दुई चारजना के अरे झन्डा लिएर हिँडेर यसो दरबारमा अब राजा ल्याउँछु भने झन् बेइज्जती कुरा। अप्ठ्यारो पर्छ भने सेनाले के अरे सहयोग गर्नुपर्छ, राजाले सहयोग गर्नुपर्छ। राजा किन बोल्दैनन्? कति जनताले भोट दिँदा रहेछन्, हेर्छन् नि त। अब हेर्छन् नेपाली जनताले। यी देश बेचुवा जति एकतिर र देश नबेच्ने जति एकतिर बसेर चुनाव हुनुपर्छ। सबभन्दा ठुलो शेरबहादुर देउवाको त जातै के अरे अमेरिकन हो। किन भन्दाखेरि ऊ अमेरिकन, उसको श्रीमतीको ठुलो के भन्दाखेरि आर्जु राणाको ठुलो रिलेसन छ भनिन्छ अमेरिकामा। उनले स्वाभाविक हो, उनले आएपछि उनी प्रधानमन्त्री भएका हुन्। उनको के छ योग्यता? अमेरिकाले नबोके अब प्रधानमन्त्री हुन् त्यति नै हुँदैन थियो नि। त्यस कारणले प्रधानमन्त्रीको उनीको हुन नै अमेरिकाको कारणले हो। शत्रुको काम त के भन्दाखेरि केपी ओलीले गरेको छ। यो संसदमा लगेर पास गराउनका लागि चिठी लेख्न लाउने त यही के अरे केपी ओली रहेछन् नि। के अरे के खतिवडा रे डाक्टर युवराज खतिवडा फटा हुन् तिनी पनि। तिनीहरूले पनि भन्दै थिए अब एमसिसी आएन भने सबै बेरोजगार हुन्छन् युवा भनेर अस्ति वक्तव्य दिँदैछ। त्यस कारणले कति के अरे तिमी अर्थमन्त्री भएर कतिलाई तिमीले त्यो रोजगारी दियौ, कति चाहिँ के अरे विकास गर्यौ? अग्नि सापकोटा म मर्न तयार छु, टेबल गर्दैन भन्छन्। उनले आफ्नो सभामुख गुमाए तर उनले टेबल गरेनन्। अब सापकोटाले नि गर्दैनन्। यी दुईजना नेसनल हिरो हुन्। एमसिसी चाहिँ कुनै हालतमा के भन्दाखेरि नेपालमा लागू गर्ने हुँदैन। लागू गर्यो भने यो देश के भन्दाखेरि युद्धमा फस्छ, युद्धमा फसाइनेछ। यहाँ तपाईँको अहिले त झन् भयङ्कर के भरे नेपाललाई खतरा भएको छ एमसिसीको कारणले। एमसिसी जसरी नै लागू गर्ने भनेर अमेरिका लागेको छ, पैसा लगानी भइसकेको छ, यिनीहरूलाई जिउ ज्यानको डर छ, जसरी नै पास गर्न लागिरहेछन् यिनीहरू।
नमस्कार, आज हामी फेरि एकपटक हाम्रो आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, पुर्व क्याम्पस प्रमुख र समाजसेवी, बुद्धिजीवी र एउटा बौद्धिक वर्ग, उहाँ लेखक पनि हुनुहुन्छ र अहिले पछिल्लो अवस्थामा उहाँले सक्रिय रूपमा सामाजिक सञ्जालहरूमा देखि लिएर सामाजिक अभियानकारी रूपमा चाहिँ आफूलाई अगाडि बढाउनु भएको छ। जयबहादुर खत्री सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार सबैलाई।
र हामी आज नेपालमा भइरहेको पछिल्लो राजनीतिक विकासक्रम र विभिन्न गतिविधिहरूमा चाहिँ हामी छलफल गर्छौँ र अहिले तत्कालै हामी यो चाहिँ एमसिसीको विरोध भइरहेछ, तपाईँले चाहिँ आफ्नो तर्फबाट यो कुरालाई कसरी लिइरहनु भएको छ?
हेर्नुहोस्, एमसिसी यो कुनै नेपालको सहयोगको लागि आएको होइन, ल्याउन खोजेको होइन। यो चाहिँ के भने यो इन्डो प्यासिफिक सैनिक रणनीति अनुसार के यो के अरे अमेरिकाले ल्याएको प्रोग्राम हो र अमेरिकाले ल्याएको प्रोग्राम भन्दा पनि यहाँका के भन्दाखेरि नेताहरूले ल्याएको प्रोग्राम हो। नेपाललाई बेच्न खोजेका छन्। यो पैसाको लेनदेन भएर आएको प्रोग्राम हो र ठुलो रकमको चलखेल छ र सबै सत्ता पक्ष र विपक्ष दुवैले यो यसको के अरे लाभ लिएका छन्। यो के भन्दाखेरि त्यस कारणले यो के अरे उनले चाहिँ के अरे लाभ लिएकै कारणले गर्दा, आर्थिक लाभ लिएकै कारणले गर्दा, आर्थिक के अरे उनीहरूले पैसाले डलर चाहिँ लिएकै कारणले गर्दा उनीहरू मरिमेटेर अमेरिकाभन्दा नि बढ्ता यिनलाई चासो भएको छ। यो के भन्दाखेरि शेरबहादुर देउपा र के अरे केपी ओलीलाई, केपी ओली र शेरबहादुर देउपा यी दुइटै महाकाली बेच्ने मध्येका प्रमुख व्यक्तिहरू हुन्। र यी महाकाली सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भने जस्तो हिजो के अरे महाकाली बेच्नेले यो देश बेच्नु भनेको कुनै अस्वाभाविक होइन। यिनीहरूले देश बेच्न खोजेका हुन् र यो देश बेच्ने कार्यको घोर भर्सना चाहिँ के भन्दाखेरि म यस तपाईँको यस मिडियाबाट गर्न चाहन्छु। र यस्ता देश बेचुवाहरूलाई के भन्दाखेरि सख्त सरकारले कारवाही गर्नुपर्नेमा यहाँ सरकार प्रमुखै आफै हिँड्यो, उनीहरूकै कब्जामा छ। त्यसले गर्दा महाकाली सन्धि गर्नेहरूले नै यो देशमा को शासन चाहिँ त्योदेखि नै चलाइराखेका हुनाले हामी नेपाली जनता नै के अरे उल्लु हो। किन हो भन्दाखेरि देश बेच्नेलाई नै हामी खुरुखुरु भोट दिइरहेछौँ, खुरुखुरु सत्तामा पुर्याइरहेछौँ। त्यो नै गल्ती हो। नेपाली जनता हाम्रो पनि गल्ती छ। त्यस कारणले हामी के भन्दाखेरि यिनीहरूलाई के भन्दाखेरि सत्ताच्युत गरेर यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्ने मान्छेहरूलाई हामी चाहिँ के अरे पटक पटक उनीहरूलाई भोट दिएर गर्नु नै हामी नेपालीहरूको चाहिँ कमजोरी छ। र यो के भन्दाखेरि एमसिसी चाहिँ कुनै हालतमा के भन्दाखेरि नेपालमा लागू गर्ने हुँदैन। लागू गर्यो भने यो देश के भन्दाखेरि युद्धमा फस्छ, युद्धमा फसाइनेछ। यहाँ तपाईँको अहिले त झन् भयङ्कर के अरे नेपाललाई खतरा भएको छ एमसिसीको कारणले। एमसिसी जसरी नै लागू गर्ने भनेर अमेरिका लागेको छ, पैसा लगानी भइसकेको छ, यिनीहरूलाई जिउ ज्यानको डर छ, जसरी नै पास गर्न लागिरहेछन् यिनीहरू। अब के भन्दाखेरि अहिले तपाईँको रसिया र के भन्दाखेरि चिनको एउटा तालमेल भइरहेछ, एउटा गुट बनिरहेछ, दुईवटा ठुल्ठुला शक्तिहरू मिलिरहेछन्, यता अमेरिका छ। अब यहाँ के भन्दा नेपालमा चाहिँ के अरे जुन एमसिसी ल्याइरहेछ यो खास गरेर नेपालमा टेकेर के अरे चाइनालाई के अरे हान्नका लागि अमेरिकन के अरे यो इन्डो पेसिफिक जुन चाहिँ सैनिक रणनीति छ त्यो अनुसार चाहिँ आएको छ। यो होइन भनेर चाहिँ यहाँ भनिरहेका छन्। जब अमेरिकाले नै भनिरहेछ यो हो भनेर, यो हो भनेर अमेरिका भन्ने, यिनीहरू चाहिँ यो होइन, यो नेपाल त के अरे कायापलट हुन्छ भनेर भनेका छन्। रामचन्द्र पौडेल पनि फटा अस्ति बोल्दै थिए कायापलट हुन्छ अरे नेपाल, त्यो पनि एउटा महाकाली बेच्ने प्रमुखमा व्यक्तिमा पर्छ। किन भन्दा ऊ सभामुख थियो त्यो महाकाली बेच्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो के भन्दाखेरि बोल्दैछ। अहिले हामीले देउपा मात्रै फटा भनेको त यो चन्द्रशेखर के अरे के कोइराला र
शेखर कोइराला।
शेखर कोइराला पनि फटा रहेछ, ऊ पनि यो कायापलट हुन्छ भन्छ। कसरी 50 अरबले कायापलट हुन्छ? अब यदि यो देशको लागि हो भने, अनुदान हो भने, सहयोग हो भने किन यस्तो संसदमा लगिराख्नु पर्यो? त्यसै दिए भइहाल्यो नि। अमेरिकाले कति दिएको छ? अमेरिका हाम्रो मित्र राष्ट्र हो, त्यसमा दुई मात्रै छैन, हामीलाई धेरै सहयोग गरेको छ। सहयोग गर भन्दैमा मित्रलाई आमाको खाटमा लगेर सुताउन मिल्छ यिनले? यी फट्टाहरू हुन्। यो देश बेच्नका लागि नेपाली जनताले यिनलाई भोट दिएको होइन, देश बनाउनका लागि, देशको रक्षा गर्नलाई, नेपालीको हित गर्नका लागि यिनलाई के अरे भोट दिएर पठाएको। देश बेच्ने लाइसेन्स होइन। संसदमा निर्वाचित भयो भन्दैमा, एकचोटि भोट पायो भन्दैमा देश बेच्न पाइँदैन। अब भोलिका दिनमा कति जनताले भोट दिँदा रहेछन् हेर्छन् नि त। अब हेर्छन् नेपाली जनताले। यी देश बेचुवा जति एकतिर र देश नबेच्ने जति एकतिर बसेर चुनाव हुनुपर्छ र सबै एक हुनुपर्छ। फेरि यहाँ कुनै के अरे उसबाट चाहिँ विभाजित हुन हुँदैन। माओवादी बरु चाहिँ माओवादीका नेताहरू बरु के बोलिरहेछन् भन्दाखेरि यो एमसिसी हुन्न भनेर बोलिरहेछन्। तपाईँको अग्नि सापकोटा म मर्न तयार छु, टेबल गर्दैन भन्छन्। उता के अरे बिचरा के अरे कृष्णबहादुर महराले नि यो एमसिसी चाहिँ के भन्दाखेरि हुन्न भनेर टेबल गर्दिनँ भन्दाखेरि उसलाई अनेकौँ बेइज्जतीको के अरे आरोपहरू चाहिँ उसको इज्जत प्रतिष्ठा के अरे उसलाई उसमाथि चाहिँ उनीहरूले खेलवाड गरियो। उनलाई के भन्दा जेलसम्म हालियो, हिरासतमासम्म लियो। अब त्यसपछि के भन्दाखेरि उनले आफ्नो सभामुख गुमाए, तर उनले टेबल गरेनन्। अब सापकोटाले नि गर्दैनन्। यी दुईजना नेसनल हिरो हुन्, कृष्णबहादुर महरा र के अरे अग्नि सापकोटा, यी दुईटा नेसनल हिरो हुन्, देश बचाउने यिनीहरूले नै हो, यिनले बचाउँदैछन्। यदि सापकोटालाई अप्ठ्यारो पर्छ भने सेनाले के अरे सहयोग गर्नुपर्छ, राजाले सहयोग गर्नुपर्छ। राजा किन बोल्दैनन्? बोलिरहेको होलान्, भित्रभित्र त मिलाइरहेका होलान्, मिलाउनुपर्छ। मिलाउँदैनन् भने राजामाथि पनि प्रश्न आउँछ। अब हेर्नुहोस्, त्यस कारणले यो जो जो के अरे देश बेचुवाहरू छन् तिनलाई अबको निर्वाचनमा भोट दिन हुँदैन। यो अभियानै चलाउनुपर्छ र राष्ट्रवादीहरू, देशभक्तहरू एक ठाउँमा बसेर एमसिसी विरोधी, जबकि तपाईँको हेर्नुहोस् यही सहयोग थियो भने एक खरब 160 अरब पैसा त चिनले बिना शर्त दिन्छु भनेको छ त, ल्याउनु नि त्यो पैसा किन नल्याउने नेपालको लागि? यदि चाहिँ उहाँ अमेरिकै को 50-55 अरबै चाहिने यिनलाई। त्यस कारणले गर्दा यो देश बेचुवाहरू, महाकाली बेचुवाहरू नै आज यो देश बेच्नलाई यो लागिरहेछन् एमसिसीलाई। यो मेरो चाहिँ घोर आपत्ति छ, घोर छ। र सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो शेरबहादुर देउवाको त जातै के अरे अमेरिकन हो। किन भन्दाखेरि ऊ अमेरिकन, उसको श्रीमतीको ठुलो के भन्दाखेरि आर्जु राणाको ठुलो रिलेसन छ भनिन्छ अमेरिकामा। उनले स्वाभाविक हो, उनले आएपछि उनी प्रधानमन्त्री भएका हुन्। उनको के छ योग्यता? अमेरिकाले नबगाए भए प्रधानमन्त्री हुन्थ्यो त्यति नै हुँदैन थियो नि। त्यस कारणले प्रधानमन्त्रीको उनीको हुन नै अमेरिकाको कारणले हो, उनको जातै के अरे भयो त्यो आफ्नै कुरा हो। तर ओली चाहिँ यता बिआरआई पनि ठिक छ भन्ने, यता के अरे बिजुली के अरे यो तेल पनि निकाल्छु भन्ने हिँड्ने, भित्रभित्रै त देश बेच्न पो लागिरहेछ।
एमसिसी।
फट्टा यो झन् ठुलो अपराधी रहेछ, बरु बोलेर गरेको छ नि त शेरबहादुर त। शेरबहादुर त बोलेको के भन्दा अगाडिको शत्रु हो नि त, हामी उ गर्छौँ, तर भित्रभित्रै ठुलो शत्रुको काम त के भन्दाखेरि केपी ओलीले गरेको छ। यो संसदमा लगेर पास गराउनका लागि चिठी लेख्न लाउने त यही के अरे केपी ओली रहेछन् नि। के अरे के खतिवडा रे डाक्टर युवराज खतिवडा फटा हुन् तिनी पनि, तिनीहरूले पनि भन्दै थिए अब एमसिसी आएन भने सबै बेरोजगार हुन्छन् युवा भनेर अस्ति वक्तव्य दिँदैछ। त्यस कारणले कति के अरे तिमी अर्थमन्त्री भएर कतिलाई तिमीले त्यो रोजगारी दियौ, कति चाहिँ के अरे विकास गर्यौ। त्यस कारणले यो के अरे देशमा हेर्नुहोस् एकचोटि आमूल परिवर्तन चाहिन्छ, आमूल परिवर्तन चाहिन्छ, क्रान्तिकारी परिवर्तन चाहिन्छ, यी भ्रष्ट जातिलाई खोरमा राख्ने परिवर्तन चाहिन्छ, भ्रष्टहरूकै ले देश चलाउने खालको परिवर्तन चाहिँदैन हामीलाई। 63-64को परिवर्तनले भ्रष्टलाई अझ के अरे प्रोत्साहित गरौँ। यिनै भ्रष्टको उसमा चाहिँ हिँडे के अरे माओवादीका नेताहरू पनि। तर अहिले माओवादीमा राष्ट्रवादी रहेछन्। 8 दिन 9 दिनसम्म उनीहरू त्यो सम्मेलनमा एकमत भएर एमसिसी चाहिँदैन, लिपुलोक हाम्रै हो भनेर पास गराएरै छोडे, पास भएको गराए। तर आज यो अरू ठुला पार्टीले गर्न सकेका छैनन्। त्यस कारणले म के भन्छु भने तपाईँहरू ठुलो यो काङ्ग्रेस र एमालेमा लाग्ने पनि नेपाली नै हुन्, कोही जनता कसै कुनै पार्टीका पेवा छैनन्। तपाईँको यो खाइपाई आएका केही छाउराहरू होलान्, तर नेपाली जनता कसैको पेवा छैन। यसले गर्छ कि भन्यो त्यसलाई भोट दिन्छन्। पहिले के अरे काङ्ग्रेसले गर्छ है भने 46 सालमा काङ्ग्रेसलाई जिताइदिए 47 सालमा, त्यसपछि के अरे एमाले गर्छ है भनेर जिताए, भए गरेनन्। त्यो अब राजाले पो गर्छ नि भने राजाले नि गरेनन्। 63-64मा माओवादीले गर्छ कि भने माओवादीले पनि गरेनन्। अब जनता 78 सालका जनता हुन्, सबै बुझिसकेका छन्। अब को राष्ट्रवादी, को देशद्रोही, को भ्रष्टाचारी चिनिसकेका छन्। भ्रष्टाचारी र देशद्रोहीलाई पन्चाएर अब राष्ट्रवादीहरूको एकता हुनुपर्छ। सबै मिलेर के भन्दाखेरि देश बेचुवा र भ्रष्टाचारलाई थुन्नुपर्छ, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यस्तो के भन्दाखेरि 50 अरब होइन 50 खरब आउँछ र यिनको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने आज तपाईँको हेर्नुहोस्, केपी ओलीले नेपालमा उसले शासनमा गर्दा सुरुमा जम्मा 7 खरब मात्रै ऋण थियो, 7 खरब, उसले 17 खरब पुर्याइदियो, 10 खरब, अनि ठुलो विकास गरे अरे। 10 खरब भनेको 1000 अरब, 1000 अरब चाहिँ के भन्दाखेरि ऋण लिएर के गर्यो, त्यही एउटा धरहरा, त्यही देखाउने धरहरा, यहाँ सुनको जलहरी, सुनको जलहरीमा पनि खाएछन् तिनले 11 किलो। हेर पशुपतिनाथ यिनलाई भस्म गरून्। यिनीहरू पार्टीका यी के अरे नेताहरू के भन्दाखेरि अपराधीहरू, राक्षसहरू हुन्। राक्षसहरूलाई ठिक गर्ने भनेको भगवान्ले हो। भगवान्लाई म यही पशुपतिनाथको एरिया इलाकाबाट म प्रार्थना गर्न चाहन्छु।
अब तपाईँलाई चाहिँ एउटा प्रश्न के छ भने जुन अहिले ठुला भनाउँदा पार्टीहरूको महाधिवेशन पनि सकियो, आखिर उनै अनुहारहरू आए, अब आगामी स्थानीय चुनाव पनि हुँदैछ, त्यसको ती पनि सायद यिनै नेताहरू आउने होलान्। अब अर्को कुरा, एउटा पार्टीमा जुन तपाईँले देख्नुभयो राप्रपामा एउटा चाहिँ नेतृत्व परिवर्तन भयो, यी कुराहरू समग्र कुराहरूलाई तपाईँले कसरी लिइरहनु भएको छ त?
हेर्नुहोस्, राप्रपा परिवर्तन भएको होइन, यो सत्यता देखिएको मात्रै हो। यो के अरे कमल थापा 46 सालमा पञ्चायत खत्तम पार्ने नि कमल थापै हुन्, कुरा बुझ्नुभयो? किन भन्दाखेरि सानो मिटिङमा चाहिँ कुरा भयो भने दिल्ली पुग्थ्यो अरे त्यहाँ क्याबिनेटको कुरा के कसले पुर्यायो भन्दाखेरि कमल थापाले पुर्याएको पो रहेछ भनेर मलाई मरिचमान सिंहले मरेर गए। हेर्नुहोस्, अब 63 64को आन्दोलनमा पनि यिनले के गरे भन्दा रिङ रोड खाली गरिदिए, सबै देशभरिका मान्छे जम्मा गर्ने मौका दिए, अनि त्यसपछि उ गर्यो। त्यस कारणले के भन्दाखेरि यो गणतन्त्र पनि राजतन्त्र फाल्ने नि यिनै हुन्। तर कुरा के भने दरबारले के भने सक्कली राजावादी राष्ट्रवादी र नक्कली राजावादी राष्ट्रवादी चिन्न नसक्नाले गर्दा दरबार पनि अन्त्य भएको, नेपालीको नि दुर्गति भएको।
र अर्को कुरा, अहिले तपाईँको राजावादीमै विभिन्न चाहिँ अब 200-300वटा चाहिँ सङ्घ संस्थाहरू दर्तै भएर चाहिँ लागिरहेछन्। हाम्रो हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर चाहिँ जसरी विभिन्न नाउँमा सङ्घ सङ्गठनहरू पार्टीहरू खुलिरहेका छन्, तिनीहरूको मूलभूत सिद्धान्त उस्तै उस्तै छ र तिनीहरू एक आपसमा एउटा मोर्चा बनाउने क्षमता र एउटा एक किसिमको चाहिँ नि परिवर्तनको चाहिँ सम्भाग हुने एउटा तिनीहरूले मौका किन लिँदैनन् त? के हो यसको भित्री कारण, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् न, एकचोटि एमसिसीको विरुद्धमै बोल्दै थियो नि त केपी ओली चाहिन्न। अहिले जुन के अरे न्यु गरेको छ नि सापकोटालाई के अरे माधव नेपाल फुटायो भनेर, उसले फुटाएको हो र? फुटाउनु त अध्यादेशले फुटायो नि, अध्यादेश कसले ल्यायो? के अरे शेरबहादुर देउपाले हो नि। शेरबहादुर देउपाको राजीनामा माग्नुपर्ने, किन राजीनामा माग्छ भन्दाखेरि यहाँ त कुरो अहिले बुझ्दा त उसले एमसिसी टेबल नगरेका कारणले रहेछ। हेर्नुहोस्, अब उनी घोर के अरे राष्ट्रवादी भएर चाहिँ आएका थिए, तर भित्रभित्र त राष्ट्रवित्तै रहेछन् नि। त्यस्तै के अरे तपाईँको यो राजावादीमा पनि को राजावादी को के, कोही देश बेच्नेबाटै चलेका होलान्, कोही कोबाट चलेका होलान्, त्यो छैन। त्यस कारण राजाले पनि के भन्दाखेरि राजा पनि सबैको साझा हुनुपर्छ, देशको सम्पूर्ण नेपाली जनताको राजा हुनुपर्छ। त्यो के अरे ठुल्ठुला पार्टीका राम्रा मान्छे पनि छन् नि, के भन्दाखेरि काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्। तिनीहरूसँग चाहिँ संवाद गर्नुपर्छ, उनीहरूसँग समन्वय गर्नुपर्छ। तर त्यो अनि मात्रै यो राजा आउन सक्छन्, होइन यस्तै के अरे दुई चारजना के अरे झन्डा लिएर हिँडेर यसो दरबारमा अब राजा ल्याउँछु भने झन् बेइज्जती कुरा हो।
अब यो मूल अहिले तपाईँको देख्नुभयो मूल्यवृद्धि त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, बेतिथि त्यत्तिकै छ, तपाईँको चाहिँ कुनै सिस्टमले राम्रोसँग काम गर्न सकेका छैन। अदालतमा, अड्डा अदालतमा त्यत्तिकै चाहिँ एउटा एक किसिमको चाहिँ एउटा बेतिथि विसङ्गति छ, एक किसिमको चाहिँ मुद्दाहरू चाहिँ जनताका जुन मूलभूत मुद्दाहरू चाहिँ अदालतले हेरिरहेको छैन। यी कुराहरू अहिले यो कुराहरूले गर्दै गर्दाखेरि यो राष्ट्र के फेलियर स्टेटतिर जाँदैछ कि कस्तो, के लाग्छ तपाईँलाई?
फेलियर त भइसक्ने आँटेको छ, दिलमा पुगेको छ, दिलबाट घच्यारेर तल झार्न मात्रै बाँकी छ।
अब तपाईँले एउटा प्रश्न अर्को पनि के छ भने, पाउनुहोस् तपाईँलाई म रोक्न चाहेँ, हिजो राणाका विरुद्ध, हिजो राणा शासनका विरुद्ध जनता उत्रे, फेरि राजतन्त्रका विरुद्ध जनता उत्रे, अब कसको विरुद्ध जनता उत्रिनु त?
अब तपाईँको एउटा यो सुन्नुहोस्, हेर्नुहोस्, राजतन्त्रको राणाको विरुद्धमा किन उठ्ने भन्दा राणाहरूले आफूले मात्रै सुख शैली लिए र अरूलाई पढ्न दिएनन्, आफ्ना छोराछोरी मात्रै पढाए भनेर चाहिँ विद्रोह भयो, होइन विद्रोह भयो।
एक्ज्याक्टली यही कुरा अहिले गणतन्त्रमा लागू भएको छ कि छैन? हजुर
तर के भन्दाखेरि काङ्ग्रेसको सरकारले झन् तिनीहरूसँगै तिनै राणालाई चाहिँ के भन्दाखेरि महामन्त्री त के पद दिएर चाहिँ के भने संरक्षण गर्यो। हेर्नुहोस् है, अब त्यस कारणले के अरे गयो, त्यो पनि फेल भयो। 17 साल आयो, 17 सालमा राजा महेन्द्रले गरेकै हुन् र 21 सालमा अलिक प्रजातान्त्रिकरण गर्नु पर्यो भनेर राय लिन खोज्दा यो के अरे निषेधको राजनीति गर्न थाल्यो के अरे यी पञ्चेहरूले गर्दा राजालाई पनि काम गर्न दिएनन्।
हजुर, महेन्द्रले
हेर्नुहोस्, र के अरे अलिकति खुकुलो गराएर प्रजातान्त्रिक हिसाबले चलाउन पाएको भए यिनीहरूले त उल्टो के गरे, अब अलिकति दललाई खुकुलो गर्ने कि भनेर राय माग्दाखेरि यिनले के दिए भन्दा होइन निर्विकल्प पञ्चायतै ठुलो हो, पञ्चायतभन्दा अर्को हुँदै हुँदैन भनेर पास गरेर दिए राजा महेन्द्रलाई। त्यस कारणले राजा महेन्द्र नै बाध्य हुनु पऱ्यो नि पञ्चहरू। त्यस कारणले पञ्चहरूको कारणले गर्दाखेरि नै त्यो के अरे बिस्तारै 46 साल आएको हो निषेधको राजनीति। पञ्चायतमा पनि तपाईँको हेर्नुहोस्, कोहीले के अरे आरएनसी काण्ड मचाएकै हुन् नि, त्यहाँ मचाउने नाम त किन लिइराख्ने होइन, दुनियाँलाई थाहा छ नि। आरएनसी काण्ड, मल काण्ड पनि मचाएकै हो, हेर्नुहोस्, कार्पेट काण्ड नि मचाएकै हो। राजा ज्ञानेन्द्रले लिन भनेर चाहिँ कराए, राजा ज्ञानेन्द्रले लिएपछि तिनै कार्पेट काण्ड र मल काण्ड मचाउनेहरूलाई चाहिँ तिनै ज्यानमाराहरूलाई नै के गरे भन्दाखेरि मन्त्री दिए। त्यसपछि राजाको नि विरोध भयो। अब 63 64 आएपछि त यी के भन्दाखेरि फटाहरूलाई थुनेर कारबाही होला, माओवादी एक नम्बर होला भनेर त एक नम्बर गराइदिएका नि हुन्। तर उनीहरूसँगै मिलेर भट्टाभट माओवादी भित्र नै त्यो भयो। अहिले माओवादीका ठुला ठुला नेताहरूको त्यो सम्पत्ति प्रशस्त छ, काठमाडौँमा जोडेका छन् भन्ने छ। त्यस कारणले गर्दाखेरि उनीहरूसँग विश्वास गुम्यो। अब म के भन्छु भन्दाखेरि सबैसँग विश्वास गुमेको अवस्थामा तर कार्यकर्ताहरू चाहिँ एकत्रित भएर चाहिँ राष्ट्रवादी कार्यकर्ताहरू चाहिँ माओवादीमै देखियो, माओवादीमा देखियो। त्यो जस्तो कृष्णबहादुर महरा, लीलामणि पोखरेल, अनि त्यसपछि देव गुरुङ, उहाँहरूले यस्तो प्रखरसँग के भन्दाखेरि ऊ गरिराख्नु भएको छ, अडान लिइराख्नु भएको छ। एमसिसी उहाँहरूलाई नि त कति अरब दिन्छु भन्यो होला नि, तर बिक्री हुनुभएको छैन। त्यस कारण बिक्री नहुने नेता को को हुन् त्यो छान्नु पर्यो, जनताले छान्नु पर्यो, राजाले पनि छान्नु पर्यो, सबैले छान्नु पर्यो, सेनाले नि हेर्नु पर्यो। यदि के भन्दाखेरि सेनाले नि हेर्दैन भने, सेनाले नि हेर्दैन, राजाले नि हेर्दैन भने जनताले एउटा निर्णय लिन्छन्। हामीले के भन्दाखेरि तर अब के भन्दाखेरि एमसिसीलाई देश बेच्नेहरूको खैरात छैन, अब देश छोडेर भागे हुन्छ। अब के अरे अबको चुनावमा एमसिसीमा लाग्ने जतिलाई कसैलाई भोट नदिउँ, गाउँ गाउँबाट लखेटौँ भन्ने नारा हुनुपर्छ भन्ने मेरो भनाइ छ।
अब तपाईँ एउटा बौद्धिक वर्ग, पुर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, एउटा लेखक पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। अब तपाईँको नजरमा यो राष्ट्रलाई समृद्ध बनाउने, यहाँ चाहिँ उद्योग धन्दा खोलेर यहीँ नेपाली जनतालाई चाहिँ रोजगार यहीँ दिने एउटा वातावरण मिलाउने र समृद्धिको नारा साँच्चीकै हामी कसरी बोक्न सक्छौँ, यसको चाहिँ मूलभूत सिद्धान्त के हो छोटकरीमा कृपया?
हेर्नुहोस्, समृद्धिको यो यथास्थितिमा समृद्धिको कल्पनै नगर्नुहोस्। किन 20 खरब त ऋण पुर्याइसके, 17 खरब उसले पुर्याएको थियो, 7 खरबबाट 17 खरब केपी ओलीले, अहिले 3 खरब के अरे लिइसके, 20 खरब पुर्याइसके। 20 खरब ऋण बोकेर जम्मा देशको आम्दानी भनेको 40 खरब पनि छैन। अब देशभरिको वर्षभरिको आम्दानी उत्पादन सबै तपाईँ हामीले के अरे पसिना बगाएर आर्जेको सम्पत्ति जम्मा 40 खरब पनि छैन।
होइन,
आधा हामीले एक वर्ष भोकै बस्नुपर्छ, आधा 6 महिना भोकै बस्नुपर्छ हामीले ऋण तिर्नका लागि। त्यस कारणले अब त्यो ऋण घटाएन भने यो महँगी घट्नेवाला छैन। यो जुन अब 160 66 रुपियाँ त पेट्रोलमा 1 लिटरमा 66 रुपियाँ त कर भइसकेको छ। हेर्नुहोस्, अब 66 रुपियाँ कर तिर्ने पेट्रोलमा, पेट्रोल जस्तो अत्यावश्यक कुरामा नुन तेलमा कर तिर्ने हामीले कहिलेसम्म हामी कर तिर्ने? अब नेपाली जनताले यो सबै के भन्दाखेरि बुझिसकेका छन्, कोही के भन्दाखेरि अब ऊ छैनन्। अब नेपाली जनता एक हुनुपर्छ।
यसको निकासको केही होला नि त, एउटा निकासको सिद्धान्त।
अब निकास के हो भन्दाखेरि यो के भन्दाखेरि सत्ता परिवर्तन हुनुपर्छ। के अरे राष्ट्रवादी देशको लागि हित गर्ने इमान्दार मान्छेहरू सत्तामा आउनुपर्छ। इमान्दार मान्छे पनि छन् नि। तपाईँको हेर्नुहोस् न, इन्डियामा त्यहाँ के अरे नीतिश कुमारले आफ्नै मुख्यमन्त्री हो के अरे लालु प्रसाद यादव, उसकै मन्त्रीमण्डलमा काम गर्ने मन्त्री हो नि त। ऊ मुख्यमन्त्री बनेर लालु प्रसादलाई जेलमा हालेको छ, कहिल्यै त्यो ननिस्किने रहेछ। हेर्नुहोस्, एउटा काण्डको फैसला हुन्छ 3 वर्ष हाल्छ, अर्को काण्डको फैसला हुन्छ अर्को 4 वर्ष हाल्छ, त्यो त्यही सर्ने भयो। उसमा पनि बङ्गलादेशमा पनि त्यही छ, के अरे नवाज शरीफलाई पनि त्यही छ। संसारमा हेर्नुहोस्, भ्रष्टाचार रोक्ने भनेको माथिबाट हो। पहिले के अरे शेरबहादुर देउपाबाट छानबिन हुनुपर्छ, पहिले केपी ओलीबाट छानबिन हुनुपर्छ, अनि भ्रष्टाचार रोकिन्छ। भ्रष्टाचार रोक्ने भन्छन् तर के अरे एउटा सिपाहीलाई पक्रिन्छन्। हेर्नुहोस्, तपाईँको अहिलेको अख्तियार प्रमुखले नि आयल निगमको जग्गाको पैसा खाएको छ भन्ने हल्ला छ। अब त्यस्तो मान्छेलाई आयो के अरे अख्तियारमा प्रमुख बनाएपछि केही हुन्छ?
अख्तियार प्रमुख।
हुँदैन नि। शेरबहादुर थापा, त्यहाँ के अरे देउपा, अनि त्यो प्रेम कुमार राईलाई उसलाई प्रधानमन्त्री, उसलाई अख्तियार प्रमुख, अनि त्यसपछि अर्कोलाई। त्यस कारणले यो सबै के भन्दाखेरि अब के भन्दाखेरि कति नेपाली जनता चाहिँ वाक्क ब्याक्क भएका छन्। हेर्नुहोस्, तपाईँको जात भन्दैन नेपाली जनता, जातभन्दा माथि उठिसकेका छन्। तपाईँको हिजो कुलमान घिसिङ तामाङ हो नि, उसलाई राख्नुपर्छ भनेर बाहुन पनि गए, छेत्री पनि गए, सबै जनजाति नि गए, सबै गए नि त, के छैन राख्नुपर्छ भनेर। त्यस्तै गरी अस्ति आलेले राम्रो काम गरे मगर हुन् नि, तर सबैले ओके ठिक गरिस् भनिरहेछ। त्यस कारणले नेपाली जनता कुनै जातमा नि छैनन्, कुनै धर्ममा नि छैनन्। जातको आधारबाट धर्मको आधारबाट भोट माग्नेहरूलाई नि अब त लखेट्नुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, अन्तिममा तपाईँलाई चाहिँ 1 मिनटमा हामीले केही सोधिदिएको भए हुन्थ्यो अथवा चाहिँ यो कार्यक्रमलाई टुङ्ग्याउँदै गर्दा छोटकरीमा केही भन्न चाहनुहुन्छ कि?
यो नि म केही भन्दिनँ। अब इलेक्सनको कुरा आइरहेको छ नि, इलेक्सन वास्तवमा भन्यो भने नगर्दा नि हुन्छ। आफ्नो पार्टीका मान्छेहरू छानेर भागभन्डा गरे भइहाल्यो नि, किन चाहियो? 40 अरब चाहिने अरे पैसा, हेर्नुहोस्, ती जम्मा 10 अरब छ अरे छुट्याएको, हेर्नुहोस्, 30 अरब त खोज्नु पऱ्यो नि। हाम्रो थाप्लोमा ऋण बोकाएर छोड्ने त हो नि, विदेशबाट ल्याउने हो। त्यस कारणले ऋण बोकाएर के भन्दाखेरि भ्रष्टाचारीहरू उत्पादन गर्ने, पहिले भ्रष्टाचार रोक अनि मात्रै चुनाव गर भन्ने मेरो त अझ कुरा छ, हेर्नुहोस्।
हवस् त, समय दिनुभयो त्यसका लागि धन्यवाद।
त्यस कारणले आउने चुनावमा भ्रष्टाचारी र देश बेच्नेहरूलाई भोट दिन हुँदैन भन्ने म आह्वान गर्दै मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। धन्यवाद तपाईँको र मेरो यो भनाइलाई सुनिदिनु हुने र मन परेको भए लाइक गरिदिनुहोस् र के अरे सेयर गरिदिनुहोस्, मन नपरे पनि कमेन्ट चाहिँ गरिदिनुहोस्।
हवस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हवस् त।